आजको अनलाइन युवा संगतिमा तपाईलाई स्वागत छ। प्रत्येक शुक्रबार यसरी नै हामी युवाहरूको संगति अनलाइन हामी बस्ने गर्छौँ। बितेका दुई हप्ता पनि हामीले बसेका थियौँ। तपाईहरूलाई यदि कुनै प्रश्न छन् भने तपाईलाई सोध्न सक्नुहुन्छ। हामीले विगतका दिनहरूमा सिकिरहेका छौँ दाऊदको जीवन कसरी परमेश्वरको हृदयअनुसारको व्यक्ति दाऊदलाई परमेश्वरले तयार गर्नुभयो भनेर। आजको वचनमा पनि मननमा जानु अघि आउनुहोस्, हामी जुन जुन ठाउँमा छौँ आफ्नो शिर झुकाउँ, हामी घोडामा आउँ र हामी प्रार्थना गरौँ ताकि परमेश्वरको आत्माले हामीसँग बात गर्नुभएको होस् र आजको यो सभा हामी सबैको लागि आशिषको कारण बनेको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, आजको यस दिनको लागि तपाईँलाई धन्यवाद गर्दछौँ। विश्वका विभिन्न ठाउँहरूबाट हामी जब यसरी अनलाइन बसिरहेका छौँ, तपाईँले हामीलाई आफ्नो यसरी चरणमा ल्याउनु भएको छ। पिता, जब हामी सिक्न जाँदैछौँ तपाईँ हामीसँग कुरा गर्नुहोस्। प्रभु, तपाईँको वचनको गहिराई तपाईँले हामीलाई खोलेर दिनुहोस्। प्रभु, एउटै जीवन जुन तपाईँले हामीलाई दिनुभएको छ त्यो तपाईँको महिमाको लागि हामीले प्रयोग गर्न सकौँ। जो हामीलाई देख्छन् उनीहरूले तपाईँको महिमा देख्न सकुन्। प्रभु, तपाईँले हामीलाई एउटा उद्देश्यको साथ बनाउनु भएको छ। हाम्रो अगाडि धेरै परीक्षाहरू आउँछन्। प्रभु, तपाईँ हाम्रो साथमा हुनुहुन्छ, त्यसैले धन्यवाद दिन्छौँ। आजको यो सभामा पनि तपाईँको आशिष र तपाईँको सहभागिता हामीसँग रहेको होस्। प्रार्थनाले प्रभु येशू ख्रीष्टको नाममा माग्छौँ, आमेन। प्रिय श्रोताहरू, बितेका दिनमा हामीले देखिरहेका थियौँ कि कसरी दाऊद आफ्नो बुवाको भेडा बाख्रा चराउने गर्थे र उनी आफ्नो काममा व्यस्त थिए र अचानक उनीका एउटा सन्देश आइपुग्छ कि उनलाई बोलाइएको छ र दाऊदलाई केही पनि थाहा थिएन। दाऊद आफ्नो घरमा आइरहेका थिए तब उनले देख्छन् कि पुरै गाउँ उनको घर बाहिर आएको छ, मानिसहरू सबै पर्खिरहेका छन् र इसरायलको सबैभन्दा डरलाग्दो अगमवक्ता शमूएल पनि आएका छन्। शमूएलले सोचेका थिए कि घरको जेठो व्यक्तिलाई अभिषेक गर्ने होला, तर परमेश्वरको आत्माले उहाँलाई मना गर्नुभयो। र पछि जब दाऊद आए, परमेश्वरको आत्माले कसरी साउललाई भन्नुभयो कि यही त्यो व्यक्ति हो जसलाई मैले मेरो प्रजाको लागि अभिषेक गरेको छु राजा बनाउनको निम्ति। र सबैको अगाडि हामीले देखेका थियौँ कि दाऊदको शिरमाथि तेल खन्याइयो, अर्थात् उनलाई अर्को राजाको रूपमा अभिषेक गरियो। तर अभिषेक भइसकेपछि उनी अब साउल राजाको त्यस महलतर्फ म राजा हो भनेर गइरहेका छैनन्। अभिषेक भइसकेपछि पनि उनी बाख्रा चराउन गएका छन्, फेरि आफ्नो काममा फर्किएका छन्। र त्यसमा हामीले धेरै कुराहरू सिकेका थियौँ। त आउनुहोस् हामी त्यसबाट अब अगाडि बढौँ। आजको अध्ययनको लागि हामीले त्यसको अगाडि भागलाई पहिलो सामुएल 16:14बाट हामी अगाडि पढ्नेछौँ। त्यसैले यहाँ आज हामी देख्छौँ कि दाऊदको विषयमा अब गवाही दिँदैछ। तपाईँहरू आफ्नो बाइबलमा पनि यसलाई हेर्न सक्नुहुन्छ। म तपाईँहरूको निम्ति यताबाट पाठ गरिदिनेछु। First Samuel 16 verse 14 onwards. परमप्रभुका आत्माले साउललाई त्याग्नुभयो अनि परमप्रभुबाटको एउटा हानिकारक आत्माले उनलाई बेला बेलामा पक्रन्थ्यो। साउलका सेवकहरूले उनलाई भने, हजुर हेर्नुहोस्, परमप्रभुबाट एउटा हानिकारक आत्माले तपाईँलाई पक्रन्छ। हजुरका सामुन्ने भएका सेवकहरूलाई गएर वीणा बजाउन सक्ने कुनै मानिसलाई खोजेर ल्याउने हुकुम दिनुहोस्। अनि जब परमप्रभुबाट त्यो हानिकारक आत्मा हजुर कहाँ आउँछ, त्यस बेला त्यस मानिसले बजाउँछ र हजुर निको हुनुहुनेछ। यसकारण साउलले आफ्ना सेवकहरूलाई भने, राम्रोसँग वीणा बजाउने कुनै एकजना मानिसलाई खोज र त्यसलाई म कहाँ ल्याऊ। उनका सेवकहरूमध्ये एकजनाले भन्यो, बेतलेहेमका यिशैका छोराहरूमध्ये एकजनाले वीणा बजाएको मैले देखेको छु। तिनी वीर मानिस छन् र असल योद्धा, बोल्नमा ज्ञानी र सुन्दर पनि छन् अनि परमप्रभु तिनीसँग हुनुहुन्छ। यसैकारण साउलले समाचार दिने मानिसलाई यिशै कहाँ पठाए र भेडा चराउने तिनका छोरा दाऊदलाई साउल कहाँ पठाउने हुकुम गरे। यिशैले एक मशक दाखमद र एउटा पाठो समेत रोटीले लादिएको गधा आफ्नो छोरा दाऊदसँग साउल कहाँ पठाइदिए। अब बितेको हप्ता हामीले देख्यौँ कि दाऊदको शिरमाथि तेल खनाइएको छ र परमेश्वरको आत्मा दाऊदमाथि उत्रनुभयो। हामीले देख्यौँ कसरी पवित्र आत्मा पनि हामीमा आउनुभएको छ। अब अगाडि साउलबाट परमेश्वरको आत्मा हट्यो र अब दाऊदमाथि परमेश्वरको आत्मा उत्रन्छ। तर उत्रियो भने पनि दाऊद कहाँ छन् त? फेरि बाख्रा चराउन गएका छन्। किन? दाऊद, तिमीलाई त इस्राएलको राजा बनाउन अभिषेक गरिएको छ, त्यही पनि तिमी फेरि किन बाख्रा चराउन गइरहेका छौ त? यहाँ हामीले पढ्यौँ, हामीले अहिले पढेको पदमा पनि कि अब यहाँ उनको बारेमा राजालाई कसैले गवाही दिँदैछ र अनि गवाहीपछि साउलले यिशै कहाँ सन्देश पठाए अनि सन्देशमा के भनिएको छ? आफ्नो छोरा दाऊदलाई जो बाख्राहरूसँग बस्छ म कहाँ पठाऊ। तपाईँहरूले त्यसलाई आफ्नो बाइबलमा पनि पद 19 पढ्न सक्नुहुन्छ। यो भनिएको छैन कि दाऊद जसको अभिषेक भएको छ त्यसलाई म कहाँ पठाऊ, तर यो भनिएको छ कि दाऊद जो आफ्नो बाख्राहरूसँग बस्छ। त्यसैले यहाँ हामी एउटा कुरालाई बारिकीसित हेर्छौँ कि दाऊदको बारेमा साउल के भनिरहेका छन्, दाऊद कहाँ बस्छ? अब प्रिय मेरा युवा भाइ बहिनीहरू हो, दिदी दाजुहरू हो, हामी युवा छौँ। यहाँ हामीलाई सिक्नको लागि कति कुराहरू छन्। हामीलाई केही ज्ञान प्राप्त भयो भने वा एउटा राम्रो आइफोन, होइन, आजको समयमा सबैलाई आइफोन चाहिएको छ, एउटा राम्रो फोन आइफोन हामीले पायौँ भने वा एउटा राम्रो लुगा वा एउटा राम्रो मोटरसाइकल हामीले पायौँ भने, र राम्रो मोटरसाइकल त सेकेन्ड ह्यान्ड नै भए पनि, नयाँको त कुरै छोड्नु, गाडीको त त्यो पनि झन् कुरै भएन, एउटा सेकेन्ड ह्यान्ड मोटरसाइकल पाए पनि हामी के हुन्छौँ? दाऊद जस्तो राजा बन्ने त कुरा हामीले सोच्न पनि सक्दैनौँ। हामीलाई एउटा राम्रो फोन मात्र प्राप्त भयो, एउटा राम्रो लुगा मात्र हामीले पायौँ वा राम्रो जागिर लाग्यो भने, आजभोलि त झन् राम्रो देशमा तपाईँको भिजा लाग्यो भने हाम्रो पुरा हालत बदलिन्छ। के यो सत्य होइन र? हामीलाई के हुन्छ जब एउटा आइफोन हामीले पायौँ, एउटा आइफोन पनि छोड्ने, एउटा राम्रो नयाँ फोन पायौँ, वा एउटा भाइ बहिनीहरूले एउटा राम्रो जिन्सको प्यान्ट, एउटा राम्रो सर्ट, एउटा राम्रो टपहरू पाए, हाम्रो चालचलनमा यति परिवर्तन किन आउँछ? प्रिय श्रोताहरू, तपाईँको बर्बादी त्यहीँबाट सुरु हुन्छ, किनकि तपाईँ देखाउन थाल्नुहुन्छ। यो तपाईँ के देखाइरहनु भएको छ? कि म अरूभन्दा राम्रो छु? यसरी जब हामीले आफूलाई अरूभन्दा राम्रो ठान्छौँ, हामीले अरूलाई तुच्छ देख्न थाल्छौँ, आमा बुवालाई तुच्छ देख्न थाल्छौँ। अब तपाईँ भाइ बहिनीहरूमध्ये कतिजना विदेश गइसक्नु भएको होला। अब तपाईँ कमाउन थाल्नुभयो, पहिलो तलब पनि आएको छ, स्यालेरी आइसक्यो, तब तपाईँ आमा बुवालाई कसरी हेर्न थाल्नुहुन्छ? तपाईँ आफ्ना भाइ बहिनीहरूलाई कसरी हेर्नुहुन्छ? तपाईँले आफूलाई के सम्झिनुहुन्छ? यो म किन तपाईँसँग भनिरहेको छु प्रिय श्रोताहरू, आफूलाई बर्बाद नगर्नुहोस्। यदि तपाईँ कसैलाई देखाइरहनु भएको छैन, तपाईँलाई लाग्छ तपाईँ अरूको अगाडि देखावटी गर्नुहुन्छ। आजभोलि धेरै मानिसहरू नयाँ हेयरस्टाइल गर्छन्, यस्तो देखाएर उस्तो देखाएर के फाइदा? तपाईँ आफैलाई बर्बाद गर्दै हुनुहुन्छ। मानिसहरूको अगाडि त मानिसहरूले केही भन्लान्, तपाईँलाई राम्रो भन्लान्, साथीहरूको अगाडि पनि तपाईँ आफ्नो केही देखाउन सक्नुहुन्छ। आज त तपाईँ देखाउनु भएको होला र हामी देख्छौँ, धेरै मान्छेहरूले देख्छन् होइन त, कति युवाहरू होइन बाइक पायो भने, नयाँ बाइक पायो भने स्पिडमा चलाउँछन् र अनि कतिहरू दुःखद रूपमा एक्सिडेन्ट भएर मर्छन् पनि। कति साथीहरू यताउता घुम्न जान्छन् पैसा अलिकति भयो भने, त्यो के हो? प्रिय युवा भाइ बहिनीहरू, किन तपाईँ आफूलाई बर्बाद गरिरहनु भएको छ? दाऊद तपाईँ र मेरो जस्तै अभिषेक भएको व्यक्ति, परमेश्वरको आत्मा उनमाथि उत्रिएको थियो। उनले धेरै आरामले भन्न सक्थे, अब दाजुहरू हो, अब बुवा, अब म भयो, अब म अर्को राजा हो, म किन बाख्रा चराउन जाने, मेरो काम होइन अब बाख्रा चराउने, अब बुवा अब तपाईँ भयो, तपाईँ आफै जानु बाख्रा चराउन, म त जाँदिनँ। अलिकति सोचेर हेर्नु त, के हामीले गरे जस्तो दाऊदले गर्छन्? दाऊदको मन कस्तो छ? उनको अभिषेक भएको छ, लुकेर भएको होइन। बेथलेहेमका सब व्यक्तिहरूको अगाडि सबै बुजुर्गहरू पनि त्यहाँ थिए, कसैले लुकाएर चोरी छिपे गरेको होइन। त्यो गाउँवासीहरूको अगाडि शिरमा जब तेल खन्याइएको छ, दाऊदले घमण्ड गर्न सक्थे। तर हामी देख्छौँ दाऊद भोलिपल्ट फेरि आफ्नो झोला, आफ्नो गोफन या गुलेली, आफ्नो लाठो र आफ्नो बाख्राहरूलाई लिएर फेरि त्यही आफ्नो बाख्रा चलाउने त्यस इलाकामा गए। कि त्यो जाँदै गरेको त्यो दाऊदलाई अलिकति हेर्नुहोस् न, र अनि हामी आफूलाई हेरौँ कि उनी कसरी जाँदैछन्। यदि तपाईँ उसको साथी हुनुभएको भए तपाईँले त भन्नुहुन्थ्यो, दाऊद तिमी पागल हो के हो, बाख्रा चराउन जाँदैछौ, तिम्रो त अभिषेक भएको हो नि, तिमी त अर्को राजा हो नि, अरू त अनि तिमीलाई अरू कसैले नक्कली अब अगमवक्ताले अभिषेक गरेर भने तिमीलाई त सामुएलले अभिषेक गर्नुभएको हो, फेरि तिमी किन बाख्रा चराउन जाँदैछौ? तर उनको हामी मनलाई जरा हेरौँ कि मेरो र तपाईँको मन पनि यस्तै हुन सक्छ। बाख्रा चराउन फर्किरहेका छन्। किन? जसले अभिषेक गरेको छ दाऊदभित्र, बुझ्नुहोला प्रिय श्रोताहरू, दाऊदभित्रको मन जसले उनलाई अभिषेक गरेको छ नि, उनले नै अगाडिका सबै कुराहरू पनि गर्नुहुनेछ भन्ने उनलाई त्यो आश्वासन छ, उनलाई त्यो भरोसा छ। मलाई केही गर्नु पर्दैन, म परमेश्वरको समयको लागि पर्खिन्छु। काश तपाईँको र मेरो पनि यस्तै मन भएको भए परमेश्वरले हामीलाई हाम्रो हातमा लिएर कति सामर्थ्य साथ प्रयोग गर्न सक्नुहुन्थ्यो। तर हामीले थोरै केही हामीलाई प्राप्त भयो भने हाम्रो हालत नै बदलिन्छ, हामी आफूलाई देखाउन थाल्छौँ। परमेश्वरले हामीलाई हाम्रो हालतमा छोडिदिनुहुन्छ। अनि आज प्रिय श्रोताहरू, परमेश्वर तपाईँसँग कुरा गर्दै हुनुहुन्छ। जति पनि परमेश्वरले तपाईँलाई उचाल्नुहुन्छ, जति पनि तपाईँ आफ्नो जीवनमा परमेश्वरको कामहरू देख्नुहुन्छ, तपाईँ नम्र रहनुहोस्, तपाईँ नम्र रहनुहोस्। हामी नम्र रहन सक्छौँ। हामी रह्यौँ भने परमेश्वरले आफ्नो समयमा हामीलाई उचाल्नुहुन्छ। परमेश्वरको समयको लागि पर्खिन हामी सिक्यौँ। दाऊद हामी पढ्छौँ फेरि बाख्रा चराउन गए र हामीलाई थाहा छैन कि उनले कति समय बाख्रा चराउने गर्थे। घरमा हरेक दिन घरबाट उनी जाने गर्थे। यहाँ लेखिएको छ 19 पदमा, जो बाख्राहरूसँग बस्छ, आफ्नो बाख्राहरूसँग उनको मन लाग्छ। उनले बाख्राहरूलाई यत्तिकै छोडेर कतै जान सक्दैनन्। र अब अगाडिको घटनामा अब दाऊदको बारेमा साउलबाट के गवाही दिँदैछ त? अब साउलले आफ्नो कर्मचारीहरूलाई के भनेका छन्, हामीले 17 र 18 मा हामी देखौँ हैन। यसकारण साउलले आफ्ना सेवकहरूलाई भने, राम्रोसँग वीणा बजाउने कुनै एकजना मानिसलाई खोज र त्यसलाई म कहाँ ल्याऊ। अनि 18 मा उनका सेवकहरूमध्ये एकजनाले भन्यो, बेथलेहेमका यिशैका छोराहरूमध्ये एकजनाले वीणा बजाएको मैले देखेको छु। तिनी वीर मानिस छन् र असल योद्धा, बोल्नमा ज्ञानी र सुन्दर पनि छन्, अनि परमप्रभु तिनीसँग हुनुहुन्छ। अब हामी बिस्तारै यसलाई हेर्नेछौँ। यहाँ पहिलो कुरा के भनेको छ, मैले देखेको छु। उनले भन्छन्, बेथलेहेमका यिशैका छोराहरूमध्ये एकजनाले वीणा बजाएको मैले देखेको छु। राजाको महलमा काम गर्ने एउटा जवान, एउटा फौजी, एउटा सिपाही राजालाई दाऊदको बारेमा के भनिरहेको छ? मैले देखेको छु। मैले देखेको छु कि एउटा व्यक्ति छ, उसले राम्रो वीणा बजाउँछ र वीणा बजाउन मात्र जान्दैन, ऊ वीर योद्धा पनि हो र लेखेको छ बोल्नमा ज्ञानी छ, सुन्दर पनि छ, अनि परमप्रभु तिनीसँग हुनुहुन्छ। तब हामी यसलाई एक एक गरेर अब हेर्दैछौँ। सबभन्दा पहिलो कुरो उनी भन्छन्, मैले देखेको छु। प्रिय श्रोताहरू, मेरा प्रिय भाइ बहिनी, दिदी दाजुहरू, जब तपाईँलाई कसैले देखिरहेको छैन, तपाईँ एक्लै हुनुहुन्छ, बाटोमा, बसमा, बाइक चलाउँदै, तपाईँलाई लाग्छ कि तपाईँलाई कसैले देखेको छैन, तर ध्यान दिनुहोला, हाम्रो परमेश्वरको नाम के छ? एल रोई। खास गरेर हामी युवाहरूले ध्यान राखौँ, संसारले तपाईँलाई देख्छ। जब संसारले तपाईँलाई देखिरहेको छ, तपाईँले यो संसारको अगाडि आफ्नो कस्तो चरित्र बनाएर राख्नु भएको छ, तपाईँले कस्तो तस्बिर आफ्नो बनाउनु भएको छ। हामीले इन्स्टाग्राममा, टिकटकमा, फेसबुकमा एउटा स्टेटस अपलोड गर्छौँ हैन, स्टोरी या स्टेटस। तपाईँको के स्टेटस छ र? तपाईँलाई तपाईँका आमा बुवा, तपाईँका भाइ बहिनी, तपाईँका नातेदार, तपाईँको मण्डलीका व्यक्ति, तपाईँको पास्टर, संसारले पनि तपाईँलाई देख्छ। र आजको यस बेलुकीको समयमा जब तपाईँ यो वचन सुनिरहनु भएको छ, म चाहन्छु थोरै समय अलग गर्नुहोस्, ध्यान दिनुहोस्, आफैसँग सोध्नुहोस्, मेरो बारेमा यो संसारले के सोध्छ? मैले मेरो चरित्र, मेरो स्टेटस आमा बुवाको अगाडि, भाइ बहिनीको अगाडि र यी सबै मानिसहरूको अगाडि मैले कस्तो चित्र बनाएको छु? यो संसारले मेरो बारेमा के भन्छ? किनकि तपाईँले त हो हिँडेर देखाउने, चालचलनमा देखाउने।
यदि तपाईँ समय बर्बाद गर्नुहुन्छ, फोनमै बसिरहनुहुन्छ या दिनभर गाउँघर सहरमा घुमिरहनुहुन्छ, यस्तो कुनै काम गर्नुहुन्न, तब तपाईँको आमा बुवाले, तपाईँका घरका मान्छेहरूले तपाईँको बारेमा के भन्छन्? तब तपाईँ त्यस्तो गरेर के तपाईँका आमा बुवा तपाईँसँग खुसी हुनुहुन्छ त? तब के तपाईँको आमा बुवाले तपाईँलाई सराप्नुहुन्न त फेरि? हो प्रिय श्रोताहरू, तपाईँ र हामीले आफ्नो जीवनलाई ध्यान दिनुपर्छ कि मेरो बारेमा के भन्छन्, मेरो पत्नी, मेरो पति मेरो बारेमा के भन्छ, मेरा छोरा छोरीहरूले मेरो बारेमा के भन्छन्। अलिकति रोकिएर सोच्नुहोस्, यसबारे मनन गर्नुहोस्। तपाईँको एउटै जीवन छ यस संसारमा, त्यो तपाईँले कति आशिषको बनाउन सक्नुहुन्छ। यहाँ दाऊदको बारेमा भनिएको छ, मैले देखेको छु। के मानिसहरूले तपाईँको जीवन देखेर परमेश्वरको महिमा गरिरहेका छन्? तपाईँ अहिले विदेशमा हुनुहुन्छ, घर परिवारबाट टाढा हुनुहुन्छ होला, या कतै ठुलो सहरमा गएर जागिर गर्नुभएको छ होला, या पढाइ गरिरहनु भएको छ होला। के तपाईँ घरबाट टाढा भए या कतै कसैको जागिर पनि छैन भने के तपाईँ बसेर गनगनाइरहनु भएको छ? तपाईँले के आफ्नो किम्ती समय बर्बाद गरिरहनु भएको छ भने स्वर्गले देख्छ, शैतानले पनि देखिरहेको छ र यो संसारले पनि देखिरहेको छ। अब अर्को कुरा, त्यस सिपाहीले दाऊदको बारेमा के भन्छन्? उनले राम्रो वीणा बजाएको मैले देखेको छु भनेका छन्। अब रोक्यौँ, दाऊद एउटा बाख्रा चराउने व्यक्ति, उनले वीणा बजाउन कसरी सिके? ध्यान दिनुहोला, यो वीणा बजाउने कुरा, यो कला जुन हुन्छ व्यक्तिको औँलाहरूमा हुन्छ। वीणा तपाईँले यसरी फोटोमा पनि देख्न सक्नुहुन्छ, एउटा गिटार जस्तै हो जसलाई तरिकाले बजाउने भने मिठो आवाज निस्किन्छ। र दाऊद जब बाख्रा चराउँथे, उनको साथमा केवल गोफन होइन, एउटा गुलेली, एउटा लट्ठी अनि एउटा झोला पनि हो, त्यति मात्र होइन, उनी एउटा वीणा पनि लिएर हिँड्थे र एक्लै बसेर बाख्राहरू चराउने गर्थे र वीणा बजाउने गर्थे। र जब बाख्राहरूको बीचमा बसेर वीणा बजाउँथे, सायद बाख्राहरूले, भेडाहरूले त्यो मन पराउँथे होला। त्यसैले यो वीणा बजाउने काम यो मनसित गरिने काम हो। कि तपाईँ पनि जब तपाईँसँग यति समय छ, खास गरेर तपाईँ युवा भाइ बहिनीहरू जुन स्कुल कलेजमा हुनुहुन्छ, म तपाईँलाई बिन्ती गर्छु, तपाईँ पनि यस्ता वाद्ययन्त्रहरू गिटार, ड्रम, क्यासियो बजाउन सिक्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई कला दिनुभएको छ। दाऊदले किन बाजा बजाउने गर्थे? त्यसको पछाडिको कारण के हो? भजन संहिता यो दाऊदले कसरी लेखे? उनको मन, यो सारा भजन संहिता 74वटा हामीले देख्छौँ बाइबलमा, 150वटा भजन सङ्ग्रहमा 74वटा दाऊदले लेखेका छन् र 51वटा भजन संहिताहरू, यो भजन संहिताहरू गीत हो। र एक एक भजन संहिताको एक एक पदलाई हामी हेर्ने हो भने त्यसमा दाऊदको हृदय देखिन्छ कि कसरी उनले सृष्टिलाई हेर्छन्, कि कसरी उनले परमेश्वरलाई हेर्छन् र कसरी उनले आफ्ना शत्रुहरूलाई देख्छन् र परमेश्वरको त्यस मन्दिरको बारेमा उनको सोच छ। हामी दाऊदको त्यो मनलाई हेरौँ न। एउटा लेखकको हृदय छ, एउटा कविको हृदय छ र यी सबैमा उनी परमेश्वरको कामलाई देखिरहेका छन् र त्यसको बारेमा गीत लेखेका छन्। प्रिय श्रोताहरू, शैतान तपाईँको पछाडि हात धोएर परेको छ कि कसरी न कसरी हामी युवाहरूको किम्ती समयलाई बर्बाद गरियोस्। हामी देख्छौँ कसरी फोनमा हामी लागेका हुन्छौँ। फोन हुनु गलत होइन, फोन चाहिन्छ, इन्टरनेट चाहिन्छ, फेसबुक, इन्स्टाग्राम, वाट्सएप, टिकटक चाहिन्छ, तर यस्तो नहोस् कि तपाईँको किम्ती समय यी कुराहरूमा व्यर्थमा बर्बाद भएको होस्। तपाईँलाई थाहा छ होला, यही अहिलेको समयमा अक्सफोर्ड डिक्सनरीले एउटा नयाँ शब्द निकालेको छ, माइन्ड रट भनेर। कि त्यसको अर्थ कि आजभोलिका यस पिँढीका व्यक्तिहरूको, केवल बच्चाहरू मात्र होइन, अहिलेको जमानाका पिँढीहरूको दिमाग सडिरहेको छ। अब अनि हामी देख्छौँ, अनि जब यसरी हामी आफ्नो समयलाई बर्बाद गरिरहेका छौँ, पछि गएर अनि धेरै मान्छेहरू पछुताउने गर्छन्, भन्छन् काश मैले मेरो जीवनको समय केही राम्रो कुराहरूमा लगाएको भए त कति राम्रो हुन्थ्यो। हामी दाऊदलाई हेरौँ, दाऊद वीणा बजाउँथे, परमेश्वरको कामहरूलाई सृष्टिमा देख्थे, बाख्राहरू उनको वरिपरि घुम्थे, उनी एक्लै बसेर अनि वीणा बजाउँथे र परमेश्वरको महिमा गर्थे। र राजा बनेपछि पनि उनले यही काम गर्ने, यस कुरालाई अगाडि गर्ने गरे। हामी देख्छौँ राजा बनेपछि पनि उनले भजन सङ्ग्रहहरू, भजन संहिताहरू लेखेका छन्। त प्रिय श्रोताहरू, तपाईँ अहिले यस युट्युबको माध्यमबाट यो वचनलाई सुनिरहनु भएको छ। दिनमा 24 घन्टा परमेश्वरले तपाईँलाई दिनुभएको छ। जो समय बर्बाद भयो त्यो भयो। अब अगाडिबाट के तपाईँ आज निर्णय गर्नुहुन्छ कि म मेरो किम्ती समय बर्बाद गर्ने छैन, म पनि केही कुराहरू सिक्नेछु, धेरै केही त होइन, सानो जो पनि प्रभुले मलाई दिनुभएको छ। अब यो सुनेर तपाईँहरू यो नगर्नुहोला कि आफ्नो आमा बुवासँग जिद गरेर मलाई 2-3 हजार 5 हजारको गिटार किनिदिनुहोस्। हामी देख्छौँ ठुला ठुला कलाकारहरू पनि तिनीहरूले कसरी आज यति ठुला कलाकार बनेका छन्। तपाईँहरू सबैलाई थाहा छ क्रिस्टियानो रोनाल्डोको बारेमा, लियोनेल मेस्सीको बारेमा, त्योभन्दा पुराना खेलाडीहरू कुरा गर्ने हो भने म्याराडोनाहरू, पेपेहरू, तिनीहरूले सबैले एक्कासी फुटबल ट्रेनिङमा आएर फिल्ड गरेका होइनन्। म्याराडोना र पेपे जस्ता व्यक्तिहरू त्यति बेलाको समयमा उनीहरू फलफुलसित फुटबल खेलेर सिकेका व्यक्तिहरू। मैले भन्नको कुरो के हो भनेदेखि तपाईँसँग जुन समय छ, तपाईँसँग जुन कला छ, त्यसलाई सही क्षेत्रमा ल्याउनु, आफ्नो समय बर्बाद नगर्नु। दाऊद वीणा बजाउने गर्थे, कसैले उनको आवाज सुनेका छन् र आज राजाको अगाडि उनको गवाही दिएको छ कि उनले त्यो बजाए भने तपाईँको दुष्ट आत्मा हट्नेछ। यस्तो दाऊद जो अभिषेक गरिएको छ, जब उसले वीणा बजाउँछ, राजामाथि चढेको दुष्ट आत्मा पनि उसको त्यो वीणाको आवाज सुनेर टाढा भाग्छ। दाऊद त्यहाँ बसेर येशूको नाममा निस्किजा भनेका होइनन्। दाऊद जसमाथि परमेश्वरको अभिषेक छ, त्यो अभिषेकमा जब वीणा बजाउँछन् दुष्ट आत्मा भाग्छ। प्रिय श्रोताहरू, किन तपाईँ युवा भाइ बहिनीहरू तपाईँको चालचलन देखेर के दुष्ट आत्माहरूले पनि छोडेर भाग्न सक्दैनन्? तर हाम्रो चालचलन कस्तो छ? तपाईँको छायालाई देखेर पनि बिरामीहरू ठिक हुन सक्छन्। यदि तपाईँ आफूलाई परमेश्वरको इच्छाको लागि समर्पण गर्नुहुन्छ तब तपाईँको जीवन कति आशिषको हुन सक्छ। अब अगाडि हामी त्यही 18 पदमा हामी छौँ। लेखिएको छ, यिशैका छोराहरूमध्ये एकजनालाई वीणा बजाएको मैले देखेको छु। अनि अगाडि भन्छन् तिनी वीर मानिस छन् भनेर भन्यो। अब अर्को कुरो, उनले केवल वीणा बजाउन सिकेका होइनन्। दाऊदलाई अलिकति हेर्नुहोस् त, एउटा वीर मानिस छन्, असल योद्धा छन् भनेर लेखेको छ। गोलियातलाई त यो अहिले यहाँ देखिएको पनि छैन, गोलियातको कथा त पछि आउँछ। त्यस अघि नै बेथलेहेमका व्यक्तिहरूलाई, उनका गाउँघरका व्यक्तिहरूलाई थाहा छ कि यिनी वीर योद्धा हुन् भनेर। निश्चय नै साउलको फौजमा सिपाही होइनन्, हो दाऊद छैनन्, उनका दाजुहरू छन्। तैपनि दाऊद उनले प्रमाण गरेका छन् कि उनी एउटा असल योद्धा हुन्। अब अलिकति सोचेर हेरौँ त, वीणा बजाउने एउटा असल योद्धा। अब योद्धाको मतलब यो होइन कि गाउँ गल्लीमा गएर होइन, स्कुल बाहिर बसेर, कलेज बाहिर बसेर झगडा गर्ने अनि सबैसँग उनीसँग डराउने, त्यस्ता होइनन्। हामी यस्ता धेरै युवाहरू देख्छौँ जो मौका खोज्छन् कि अरूसँग कसरी झगडा गरून् अनि फोहोर फोहोर बोल्छन्, गाली निकाल्छन् र फेरि अरू साथीहरूसँग मिलेर अरूलाई सताउन थाल्छन्। दाऊद त्यस्ता छाडा व्यक्ति होइनन्, एउटा वीर योद्धा हुन्। ध्यान राखौँ, साउलको फौजमा छैनन् तैपनि दाऊदले लडेर देखाएको छन् कि उनी योद्धा हुन् भनेर। सायद फिलिस्तीहरू आउँथे होला त्यस समय, किनकि बेथलेहेमवासीहरू त्यस समयको स्थिति त्यस्तै थियो। फिलिस्तीहरू आएर इसरायलीहरूलाई सताउने गर्थे, तिनीहरूको खेतबारी काटेर लैजान्थे, दाखको बारीमा आएर दाख निकालेर लैजान्थे। दाऊद केवल बाख्रा हेर्दै बस्ने काम थिएन उनको, गीत गाउँदै बस्ने थिएनन्। आफ्नो हकको लागि लड्ने दाऊद एउटा योद्धा थिए। उनले केवल गोलियातको अगाडि मात्र केही गरेका होइनन्। जब शत्रुहरूलाई देख्थे उनको रगत उम्लिएर आउँथ्यो, उनी तातेर आउँथे र संसारको अगाडि यत्तिकै खडा भएका छैनन् दाऊद। दाऊदले प्रमाण दिएका छन् कि उनलाई लड्न आउँछ, उनी योद्धा हुन् भनेर। उदाहरणको लागि हामीले पढ्छौँ कि कसरी एउटा भालुलाई च्याते, कसरी एउटा सिंहलाई मारेका छन् भनेर, किनकि परमेश्वरको आत्मा त्यस व्यक्तिमाथि उत्रन्थ्यो। दाऊदको मन यस्तो थियो कि उनले जसलाई माया गर्थे तिनीहरूको लागि आफ्नो ज्यान दिन पनि तयार थियो। अब हामी अगाडि बढौँ। लेखिएको छ बोल्नमा ज्ञानी। अब अर्को कुरा, उनी बोल्नमा कुराकानीमा बुद्धिमानी छन्, ज्ञानी छन्। प्रिय श्रोताहरू, मेरा भाइ बहिनीहरू, म धेरै बोल्न चाहन्न। मेरो विश्वास छ तपाईँ बुझिरहनु भएको छ।
यो कुराकानीमा दाऊद बुद्धिमानी थिए, अर्थात् फाल्तु कुरा गर्दैन थिए। यहाँ त्यहाँको उल्टो सुल्टो कुरा गर्नमा उनीसँग समय थिएन। जे पनि बोल्थे त्यसमा ज्ञान र समझ छ। परमेश्वरले, प्यारा मेरा युवा भाइ बहिनीहरू, तपाईँलाई परमेश्वरले ज्ञान र समझ दिनुभएको छ। जब परमेश्वरले मलाई ज्ञान र समझ दिनुभएको छ, मैले मेरो कुराकानीमा कति ध्यानपूर्वक कुरा गर्नुपर्छ। मैले के बोल्छु, के मैले सोचेर बोल्छु? तपाईँलाई थाहा छ तपाईँको कुराकानी कति खतरनाक हुन सक्छ, कतिको लागि आशिष पनि हुन सक्छ। कति मानिसहरू तपाईँको कुराकानीको कारणले तपाईँको मजाक उडाउन सक्छन्। कति मानिसहरू तपाईँको कुरा सुनेर परमेश्वरको पनि महिमा गर्न सक्छन्। त रोकिएर जरा सोच्नुहोस्, म जे कुरा गर्छु, म जो बोल्छु, मेरो यो कुराकानीमा मैले बोलेको शब्दमा केही अर्थ छ? म जब साथीहरूसँग कुरा गर्छु, गाउँ समाजका व्यक्तिहरूसँग कुरा गर्छु, यसमा कामको कुरा कति छ र फाल्तुको कुरा कति छ सोचेर हेर्नुहोस् त। मेरा प्यारा भाइ बहिनीहरू, प्रार्थना गर्नुहोस्, प्रभु तपाईँ मलाई ज्ञान र समझ दिनुहोस्, मेरो जिब्रोमाथि एउटा अलगदाई होस्, मेरो मुखबाट फाल्तु कुरा ननिस्कियोस्। प्रभु म जे पनि गर्छु ज्ञानको कुरा गर्न सकौँ, प्रार्थना गर्नुहोस्। पछि गएर तपाईँ एकुन्टा भजन सङ्ग्रहहरू पढ्न सक्नुहुन्छ। त्यसमा तपाईँ दाऊदको मनलाई देख्नुहुनेछ, दाऊदको सोचलाई, दाऊदको कुराहरू उनले बोले कति गहिरो छ। हामी ती कुराहरूलाई एक आयतमा अध्यायमा पढेर अनि तब बसेर हामी मनन गर्न सक्छौँ। एउटा गोठाला व्यक्ति, उनले लेखेका कुराहरूलाई हामीले अध्ययन गर्छौँ। प्यारा मेरा भाइ बहिनीहरू, त्यस्तै तपाईँ जे कुरा गर्नुहुन्छ अरूलाई परमेश्वरको नजिक ल्याउन सक्नुहुन्छ। के अरूले तपाईँको कुरा सुनेर परमेश्वरको महिमा गर्न सक्छन्? कति आशिषको तपाईँ हुन सक्नुहुन्छ। अब अगाडि हामी पढौँ, त्यही हामीले जुन पढिरहेका थियौँ पहिलो सामुएल 16 हामी 18मै हामी हेरिरहेका छौँ। अब अगाडि हामीले देख्छौँ कि उनको बारेमा भनेको छ सुन्दर पनि छन्। के पनि छन्? सुन्दर। सुन्दरको मतलब के हो? देख्नमा अरू उनीतर्फ आकर्षित हुन्छन्, कति सुन्दर छन्। यो सुन्दरता कसले दियो? परमेश्वरले। हामी युवाहरू छौँ, हामी के गर्छौँ? परमेश्वरले दिएको सुन्दरतामा हामी सन्तुष्ट छैनौँ। हामी आफूलाई अझै सुन्दर बनाउन चाहन्छौँ। प्यारा भाइ र बहिनीहरू, म तपाईँहरूसँग कुरा गर्छु। म तपाईँलाई परमेश्वरले तपाईँलाई सुन्दरता दिनुभएको छ, तब के तपाईँ त्यो कुरालाई स्वीकार गर्न तयार हुनुहुन्छ? मेरो रङ अलिकति ब्राउन छ, म अलिकति साँवला भन्यो भने म किन आफ्नो तुलना अरूसँग गर्छु? मेरो बनाउनेको नजरमा, उहाँको दृष्टिमा म सुन्दर छु, त्यसैले अब मलाई यो सुन्दरता केही बिगार्नु पर्दैन, केही गर्नु पर्दैन। तर हामी देख्छौँ हजारा भाइ बहिनीहरू धेरै, तपाईँ जब संसारलाई हेरेर आफूलाई सुन्दर बनाउने कोसिस गर्नुहुन्छ, के हुन्छ? तपाईँ अझै बदसुरत बन्दै जानुहुन्छ। तपाईँ अझै राम्रो देखिँदै जानुभएको होइन, तपाईँ खराब बदसुरत बन्दै गइरहनु भएको छ। हेर्नुहोस्, ऐनाको अगाडि तपाईँले आफूलाई सुन्दर बनाउनको लागि के के राख्नु भएको छ? बजारबाट किनेर ल्याउनु भएको र तपाईँलाई लाग्छ कि म यो लगाएँ भने म सुन्दर बन्छु, होइन। र अनि फेरि संसारलाई पनि थाहा छ कि तपाईँले मेकअप गरेर आउनुभएको हो, यो तपाईँको वास्तविकता होइन भनेर उनीहरूलाई पनि थाहा छ। दाऊदको बारेमा लेखिएको छ उनी सुन्दर छन्। भन्नुको मतलब परमेश्वरले मलाई जब सुन्दरता दिनुभएको छ, हामी परमेश्वरसँग हिँडौँ, उहाँमा विश्वास राखौँ। परमेश्वरसँग यदि मेरो सम्बन्ध बन्छ भने मेरो जीवन कतिलाई यो परमेश्वरको तर्फ आकर्षित गर्न सक्छ, मेरो जीवन कतिको लागि आशिषको हुन सक्छ। अब अगाडि हामी पढ्छौँ कि उनी बोल्नमा ज्ञानी, सुन्दर अनि परमप्रभु तिनीसँग हुनुहुन्छ। यो कसरी थाहा भयो कि परमेश्वर उसको साथमा उनीसँग हुनुहुन्छ भनेर? दाऊद हामी जस्तो यसरी अनलाइन सभामा बसेनन् होला, बस्दैनन्। उनी कतै मिटिङमा पनि गएनन् होला, कुनै तालिममा। उनले यसरी युट्युबमा बसेर प्रचार पनि सुनेको छैनन्। उनको साथमा बाइबल पनि छैन। तर उनलाई देख्नेहरूले भन्छन् यस व्यक्तिको साथमा परमेश्वर छ। कसरी? यसको जीवनलाई हेर न, यसको चालचलनलाई हेर न।
योसँग कोही छ जसले उसको हात समातेर उसलाई चलाइरहेको छ। जहाँ पनि जान्छ यसको जीवन अरूको लागि सान्त्वनाको बन्छ, हौसलाको बन्छ, तसल्लीको हुन्छ। जो निराश छन् तिनीहरूलाई पनि यसले हौसला दिन्छ। यसको कुरा सुन्ने हो भने बुद्धिको कुरा गर्छ। र यसले जब वीणा बजाउँछ, यसको हातबाट हरेक एउटा मधुर आवाज निस्किन्छ हरेकपल्ट। परमेश्वर यसको साथमा हुनुहुन्छ। प्रिय श्रोताहरू, जो परमेश्वर दाऊदको साथमा हुनुहुन्थ्यो त्यो तपाईँको साथमा पनि हुनुहुन्छ। के तपाईँलाई विश्वास छ कि उहाँ तपाईँको साथमा हुनुहुन्छ? त फेरि किन तपाईँको द्वारा तपाईँ आफूलाई दुखी पर्दै जानुहुन्छ? परमेश्वर तपाईँसँग हुनुहुन्छ। किन हुनुहुन्छ? किनकि तपाईँको द्वारा उहाँले आफ्नो महिमा प्रकट गर्न चाहनुहुन्छ। के आज यो समयमा तपाईँ भन्नुहुन्छ, हो प्रभु, म आफूलाई तपाईँको अगाडि समर्पण गर्छु। प्रभु, मेरो जीवनबाट तपाईँको नामको महिमा भएको होस्। जुन हालतमा तपाईँले मलाई राख्नुभएको छ प्रभु, त्यो हालतमा सन्तुष्ट रहन मलाई सहायता गर्नुहोस्। के भन्न सक्नुहुन्छ? दाऊदलाई हेर्नुहोस् न, राजा बन्ने प्रयासमा छैनन् उनी, महलको अगाडि यताउता घुमिरहेका छैनन्। अभिषेक भएको छ र परमेश्वरले ठिक समयमा, तपाईँ देख्नुहुन्छ, ठिक समयमा राजमहलबाट सन्देश आयो। यिशै कहाँ सन्देश आयो, तिम्रो केटालाई म कहाँ पठाइदेऊ, त्यो केटा जो बाख्राहरूसँग बस्छ उसलाई महलमा पठाऊ भनेर सन्देश आयो ठिक समयमा। दाऊदले केही पनि गरेनन्। किन? के भयो? किनकि एकजना माथिबाट अभिषेक हट्यो, अब उसलाई दुष्ट आत्माले सताएको छ र एकजना जो बाख्राहरूको हेरचाह गर्थ्यो उसको द्वारा अब त्यो दुष्ट आत्मा भाग्नेछ। र यदि त्यो बाख्रा चराउनेले त्यो वीणा बजायो भने महलमा त्यो दुष्ट आत्मा भाग्नेछ। को हो त्यो जसमाथि परमेश्वरको आत्मा उत्रियो? परमेश्वरको अभिषेक अब महलमा आउँदैछ, सिंहासनमा राज गर्न आइरहेको होइन। कसको लागि आइरहेको छ? वीणा बजाउनको लागि। यसले अब वीणा बजाएर परमेश्वरको महिमा गर्छ र राजामाथिबाट दुष्ट आत्मा हट्नेछ। प्रिय श्रोताहरू, तपाईँको लागि परमेश्वरले पहिले नै बाटो तयार गरिसक्नु भएको छ। के परमेश्वरले तपाईँको लागि एउटा उद्देश्य बनाएर राख्नु भएको छ? के तपाईँ परमेश्वरको समयको लागि पर्खिन तयार हुनुहुन्छ? तपाईँ त्यो परमेश्वरको समयको लागि के पर्खनुहुन्छ वा हतार गरेर तपाईँ आफ्नो जीवनलाई बर्बाद गर्नुहुन्छ? शैतानले त चाहन्छ कि तपाईँ आफ्नो किम्ती समय बर्बाद गर्नुहोस्, कसरी न कसरी तपाईँलाई निराश गर्न त ऊ खोजी नै रहेको छ। यस बेला सायद तपाईँको भिजा लागिरहेको छैन होला, तपाईँ विदेश त पुग्नुभयो तर सायद जागिर लागिरहेको छैन होला, कलेजमा एडमिसन हुन सकेको छैन होला, स्कुलले पढेर पनि कलेज पढेर पनि जागिर लागेको छैन होला। चिन्ता नगर्नुहोस्, परमेश्वरले तपाईँको लागि बाटो खोल्दै हुनुहुन्छ। तपाईँले एउटै काम गर्नुपर्छ, बसेर दिक्क भएर या हताश भएर नबस्नुहोस्, प्रभुमा भरोसा गर्नुहोस्, परमेश्वरसँगको त्यो सम्बन्धलाई बलियो गर्नुहोस्, प्रभुमा आश्रित हुनुहोस्, प्रभुले बाटो खोल्नुहुन्छ। र तर तपाईँ जहाँ पनि हुनुहुन्छ नि, जुन पनि परिस्थितिमा हुनुहुन्छ नि, प्रभुको नजिक रहनुहोस्। तब ध्यान राख्नुहोस्, धेरै मानिसहरूले तपाईँलाई देखिरहेका छन्, धेरै मानिसहरूले तपाईँलाई देखेका छन्। ठिक छ, आजसम्म जे भयो भयो, आज एउटा नयाँ समर्पण गर्नुहोस्। प्रभु, मलाई देख्ने जो पनि तपाईँलाई देखुन्, तपाईँलाई महिमा गरून्। त्यसैले आउनुहोस्, हामीले अब सुनेको वचनलाई हामी केही बेर आँखा बन्द गरेर घुँडामा आएर हामी मनन गरौँ। हालेलुया। प्रभु, हामी दाऊदको जीवन देखिरहेका छौँ। हामीले दाऊदको भजन सङ्ग्रहलाई पनि पढ्यौँ। प्रिय श्रोताहरू, तपाईँ पनि यो समय निकालेर दाऊदको भजन सङ्ग्रह पछि पढ्नुहोला, कति गहिरो छ त्यो, दाऊदको हृदय देखाउँछ। तपाईँ जान्नुहुन्न तपाईँको लागि परमेश्वरले कति उमेर राख्नु भएको छ भनेर। प्रभु चाँडै आउँदै हुनुहुन्छ। तपाईँको साथमा परमेश्वरको आत्मा छ, परमेश्वर आफै तपाईँको साथमा हुनुहुन्छ। यसरी अनलाइन क्लासहरूको माध्यमले हामी चाहन्छौँ कि तपाईँको जीवन धेरैको लागि आशिषको कारण होस्। प्रभुले सहायता गर्नुहुन्छ। आउनुहोस्, प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद गर्दछौँ। यसरी अनलाइनमा हामी युवा भाइ बहिनीहरू तपाईँको चरणमा आउने मौका तपाईँले दिनुभयो। दाऊदको जीवन हामी त्यसबाट देख्दैछौँ। एकुन्टा कुरा हामी सिकिरहेका छौँ प्रभु।
जति पनि यो आवाज सुन्दैछन् उनीहरूको लागि म प्रार्थना गर्छु। हाम्रो जीवन बहुमूल्य छ प्रभु। तपाईँको उद्धार हामीलाई दानमा दिनुभएकोमा धन्यवाद छ। हाम्रो जीवन अरूको लागि आशिषको कारण बनोस् प्रभु। हाम्रो उठाइ बसाइ, हाम्रो चालचलन जसले हामीलाई देख्छ तपाईँतर्फ आकर्षित हुन सकेको होस्। हाम्रो कुराकानीको माध्यमले, हाम्रो चालचलनको माध्यमले तपाईँको नाउँ उचालिएको होस् प्रभु। यदि हामी मध्येबाट कोही पनि खराब बानीहरूको गुलाम छ भने स्वर्ग र पृथ्वीमा पुरा अधिकार पाउनुभएको येशूको नाउँमा हरेक प्रकारको बन्धन, हरेक गुलामी अहिले हटिजाओस्। तपाईँको आशिष माग्छौँ प्रभु। पढ्नको लागि ज्ञान र समझ, काम गर्नको लागि ज्ञान र समझ, र जब बाटो बन्द हुन्छ तपाईँले हाम्रो लागि खोलिएका बाटोहरूलाई चिन्न हामीलाई मद्दत गर्नुहोस्। सबै महिमा तपाईँलाई दिन्छौँ। हाम्रो प्रार्थना सुन्नुभयो, धन्यवाद। प्रार्थनाले प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रिय युवा भाइ बहिनीहरू, तपाईँहरू पछि गएर यस भजन सङ्ग्रहलाई पढ्न सक्नुहुन्छ। हामीले हरेक शुक्रबार यसरी 7 बजे, 7:15 बजीतिर यसरी अनलाइन आउने गर्छौँ। तपाईँहरूले हाम्रो अरू भिडियोहरू पनि गएर हेर्न सक्नुहुन्छ। तपाईँ जहाँ पनि हुनुहुन्छ, तपाईँलाई कुनै प्रश्न छन् भने हाम्रो इमेल ठेगानामा, हाम्रो फोन नम्बरमा तपाईँहरूले बेझिझक प्रश्नहरू वा कुनै कुराहरू छन् भने राख्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टको नाममा तपाईँलाई जय मसीह।